सङ्घीय सांसद ईश्वरी जीएम यति बेला सार्वजनिक यातायातमा चाहिँ यात्रा गरिरहेको हामीले भेटायौँ।
ए के भएको यो भाइ फेरि?
उहाँ गाडीमा चढ्दै हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ।
म गएँ ल।
उहाँ चाहिँ खास अन्य सांसदज्यूहरू चाहिँ चिल्लो कारमा चाहिँ हिँडेको देख्न सकिन्छ, तर उहाँ चाहिँ रोल्पाली जनताको प्रतिनिधित्व गरिरहेको व्यक्ति सार्वजनिक बसमा चाहिँ यात्रा गरिरहनु भएको छ।
नगर्नु त यो।
जाउँ हामी। नमस्ते दिदी, हामी अन्य सांसदज्यूहरूलाई अलि चिल्लो चिल्लो कारमा चाहिँ दौडेको देख्छौँ, तपाईँ चाहिँ सार्वजनिक यातायातमा यो सार्वजनिक बसमा चाहिँ आज भेटाइयो हामीले।
नमस्ते।
तपाईँलाई हिँड्न मन लाग्दैन कहिलेकाहीँ चिल्लो कारमा?
अब त्यो चिल्लो कार चल्नुलाई पहिलो कुरा हुन पर्यो होइन।
हजुर
म चाहिँ त्यस्तो एकदम सम्पन्नशाली सांसद होइन।
हजुर।
अब अर्को कुरा चाहिँ चिल्लो कार त म मात्रै चढेर भएन नि त, आम यहाँ रोल्पाली जनताले चिल्लो कार चढ्ने हैसियत बनाउनु पऱ्यो नि त। त्यसर्थ म त अहिले आज मात्रै होइन कि सदाबहार नै मेरो सार्वजनिक बसै हो।
कहिलेकाहीँ अप्ठ्यारो महसुस हुन्न कि आफू एउटा सङ्घीय सांसद भइरहँदा पनि यसरी चाहिँ सार्वजनिक बसमा चाहिँ हिँड्नलाई?
कहिलेकाहीँ चाहिँ समय व्यवस्थापनको हिसाबले कहिले छिटो पुग्न पर्ने हुन्छ, त्यसमा समय अलिकति त्यो समयमा पुग्न नसक्दाखेरि अलि कहिलेकाहीँ चाहिँ फिल हुने कुरा भयो। तर चाहिँ त्यो अनिवार्य चाहिँ होइन, त्यसलाई समयलाई व्यवस्थापन गर्न सक्यो भने त्यो सबै व्यवस्थापन हुन्छ।
त्यो चिल्लो कारमा हिँड्नु र यो सार्वजनिक बसमा यात्रुहरूसँग अथवा यहाँका जो तपाईँका जनताहरू हुनुहुन्छ उहाँसँग हिँड्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
होइन, हामी त हिजो पनि सँगै थियौँ, चिल्लो कारमा चढेको अनुभवै छैन होइन। अब चाहिँ चिल्लो कारमा चढेर सार्वजनिक बसमा चढ्यो भए त्यसको अनुभव कस्तो हुन्छ भन्ने हुन्थ्यो होला। बरु मलाई त चिल्लो कारमा चढ्दा कस्तो अनुभव हुन्छ होला भन्ने चाहिँ लाग्छ क्या, तर त्यो रहर छैन।
हजुर। ए
किनभने जबसम्म चाहिँ पहिलो कुरा हामी यही सार्वजनिक गाडीमै चढ्दाखेरि पनि हामी कस्तो अवस्थामा चढिराखेका छौँ होइन। अब त्यो कुराले पोल्छ नि भयो। मैले जुन कुरा उठाउँछु नि म आफैले यस्तै चाहिँ यो आफै भोगिराखेको छु।
तपाईँले सङ्घीय संसद भवनमा यो जुन तपाईँ हिँडिराखेको बाटो अथवा तपाईँ चढेको गाडी जो तल दाङतिर झर्दैछ, यो बाटोको आवाज निकै उठाउनु भयो, के छ यसको प्रक्रिया चाहिँ के भइरहेको छ दिदी? अलिकति यसको जानकारी गराइदिनुहोस् न।
अब यो सवालमा चाहिँ अहिले विशेष गरी शहीद मार्ग, यो घोराईदेखि होलेरीसम्मको शहीद मार्ग, यसलाई चाहिँ अब सदनमा पनि उठाइयो।
हजुर
सदनमा मात्र होइन कि हामी यहाँको सम्बन्धित निकायसँग पनि हामी कुरा गऱ्यौँ। यो सवालमा अहिले चाहिँ अब बजेट निर्माणको प्रक्रिया पनि हुँदैछ होइन, हाम्रो चाहिँ बजेट अधिवेशन पनि हुँदैछ।
हजुर
यो बारेमा सम्बन्धित मन्त्रालयलाई पनि अब भन्ने कुरा हामी ध्यान आकर्षण गराउने कुरामा मेरो कति पनि कन्जुसाइ छैन। मैले बारम्बार चाहिँ यो यहाँको सवाललाई मैले उठाइराखेको छु होइन।
हजुर
मैले चाहिँ यो कुनै हालतमा यो वर्षमा छुट्न हुन्न पनि भनिराखेको छु। अब अहिले हाम्रो पार्टी एमाले अब प्रमुख प्रतिपक्षमा भयो, त्यो हिसाबले पनि अब अरू फरक पार्टीको गठबन्धनकै सरकार भएको हुनाले उहाँहरूले हाम्रा कुरालाई कति प्राथमिकता दिनुहुन्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ अब यो सरकार चाहिँ गठबन्धनको सरकार हो कि अब चाहिँ जनताको सरकार हो, नेपाल सरकार हो भन्ने कुरा अब चाहिँ के हुन्छ भन्ने कुरा हामीले त उठाइराखेका छौँ नि होइन। हामीले उठाइराखेका छौँ, यसलाई चाहिँ हुनैपर्छ। यहाँ चाहिँ अब शहीद मार्ग मात्र होइन, रोल्पाका अन्य विकास निर्माणका सवालमा पनि प्राथमिकता पर्नुपर्छ। कम्तीमा पनि राष्ट्रिय गौरवका योजनाहरू चाहिँ थुप्रै रोल्पाले पनि पाउनुपर्छ भन्ने कुरा मैले निरन्तर उठाएको छु होइन। तर त्यस सवालमा अब सरकारले के गर्छ र सरकारमा विशेष गरी गठबन्धनभित्रका सरकारमा भएका पार्टीहरूले यसलाई चाहिँ कुन रूपमा ल्याउँछन् भन्ने कुरा मैले मेरो तर्फबाट कति कन्जुसाइ गरेको छु जस्तो लाग्छ।
गठबन्धन दलको सरकारले बजेटिङमा चाहिँ पारिएन भने तपाईँहरू जो एमाले दल चाहिँ जो प्रमुख दल छ, प्रमुख प्रतिपक्षको दलको हैसियतले तपाईँहरू के गर्नुहुन्छ यदि छनौटमा पर्न सकेन भने?
अब हामीले त गर्नुपर्ने के नै हो र, हामीले त आवाज उठाउने हो, माग गर्ने हो, ध्यान आकर्षण गराउने। यसलाई सरकारले कति गम्भीर रूपमा ल्याउँछ। अब सरकारले यस्ता समस्याहरूलाई, यस्ता ज्वलन्त समस्यालाई पनि गम्भीर रूपमा ल्याएन भने त जनताले चाहिँ अब कुन रूपमा चिन्नुहुन्छ? जनताले चिन्नुपर्छ। अब चाहिँ
कतिको सम्भावना छ योपालि बजेटिङ हुने यसमा?
त्यो त मेरो हातको कुरा छैन त। मैले फेरि पनि भने कि मैले त पटक पटक यो विषयमा होइन, शहीद मार्ग मात्र होइन कि रोल्पामा चाहिँ थुप्रै कुराहरू अहिले चाहिँ गौरव गर्न लायकका चाहिँ योजनाहरू पर्नुपर्छ भन्ने कुरा मैले त यहाँको मात्रै अब यो एउटा मात्रै सवाल होइन कि थुप्रै सवाल चाहिँ मैले भनेको छु, पेस पनि गरेको छ होइन।
हो
तर पनि यो सवाल मैले फेरि भने अब अहिले मन्त्रालयमा जाँदाखेरि नयाँ योजना चाहिँ लन्च गर्ने अवस्था नै छैन भनेर भनिराख्नु भएको छ।
हजुर।
अब त्यो बिचमा के गर्नुहुन्छ उहाँहरूको सवाल
बिजुलीका विषयमा निकै चर्को आवाज उठाउनुभयो तपाईँले, कतिको सम्बोधन हुने सम्भावना छन् ती कुराहरू?
हो। एकदम यी सवाल त अब मैले भने फेरि भने नि यो त हामीले उठाउने हो क्या, हामी जनताको आवाज बोलिदिने हो। यो आवाजलाई चाहिँ अब सरकारले कसरी त्यसलाई चाहिँ कुन रूपमा लिन्छ, कसरी सम्बोधन गर्नतिर लाग्छ भन्ने कुरा त फेरि अब सरकारकै कुरा हो नि त।
तपाईँ एकदमै
तपाईँहरूले पनि चाहिँ यसमा के भने मिडियाकर्मीहरूले पनि यसमा चाहिँ एकदम यसलाई गम्भीर रूपमा ल्याएर घचघच्याइराख्नुपर्छ। एकजना सांसदले मात्र, एकजना नेताले मात्रै बोलेर सम्भव हुँदैन।
हजुर।
तपाईँहरूले पनि, हामी सबैजनाले जनताको आवाज बोल्ने हो। यसमा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह कसैले राख्नुहुन्न र यो चाहिँ यसरी उठाएका साझा सवालमा हामी सबैजना राजनीतिक दल, पत्रकार, समाजसेवी, जनता सबैजना चाहिँ एकजुट हुनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद छ दिदी यहाँलाई।
ल धन्यवाद।
यहाँले रोल्पाली जनताको प्रतिनिधित्व गर्दै निकै नै दमदार आवाज उठाइराख्नु भएको छ संसद भवनमा। संसद भवनलाई चाहिँ तताइराख्नु भएको छ, रोल्पाको समस्याहरू राखिरहनु भएको छ। अझ यस्तै आवाजहरू उठाउँदै जानु होला, राख्दै जानु होला। यसरी नै तपाईँले चाहिँ सार्वजनिक बसहरूमा चाहिँ यात्रा गरेको देख्न पाऊँ, चिल्लो कारमा चाहिँ होइन घुइँटा घुइँ पारेर चाहिँ हिँडेको।
म एउटा भन्छु, म अहिले सुरुवाती चरणमा छु, अहिले सार्वजनिक गाडीमै चढिराखेको छु, तर भोलि म 5 वर्ष यो कार्यकाल बिताउँदै गर्दाखेरि म चाहिँ आफ्नो चाहिँ निजी कारमा हिँड्ने लेभलको चाहिँ बन्छु कि बन्दैन, मलाई मात्र होइन आम चाहिँ सांसदलाई यो कुरा तपाईँहरूले खबरदारी गर्नुहोस्। किनभने अहिले बिग्रेको त्यही छ नि त। एउटा चाहिँ सांसद भएपछि पहिला पहिला सुरुमा चाहिँ सामान्य जीवनयापन गर्छ होइन, तर उसको कार्यकाल सकिँदै गर्दाखेरि 5-10 वर्षपछि उसको लाइफ स्ट्यान्डर्ड नै फरक हुन्छ। हो त्यो कुरा चाहिँ मेरो त छँदैछ, म त्यो औकातमै छैन नि त।
तपाईँको लक्ष्य हो कि नै?
म त गरी खाने मान्छे हो नि त, एउटा सामान्य काम गरेर म के भन्छ पेसा व्यवसाय गरेर खाने मान्छे हो नि त।
हजुर।
त्यो भएर आम के भन्छ सांसदहरू, नेताहरू उनका अन्य पेसा छ कि छैन त्यो कुरा त तपाईँ जस्तो चाहिँ मिडियाकर्मी आम जनताले चिनिराख्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को 5 वर्ष पछाडि तपाईँलाई मन्त्रीको रूपमा हामीले देख्न पाऊँ।
ल धन्यवाद,
अहिले तपाईँ रोल्पाली जनताको नेतृत्व गरिरहनु भएको छ।
धन्यवाद, धन्यवाद। हस् हस् हस्।
धेरै धेरै धन्यवाद।